सुध्रिए हुन्थ्यो अथवा यहाँनिर अलिकति हाम्रो फैलाव बढे हुन्थ्यो, यी पक्षहरू अलिकति बेसी सुध्रिए हुन्थ्यो भनेर राख्नु भन्नु नै केही हाम्रो निड टु इम्प्रुभमेन्ट, केही हाम्रा सुधारका पक्षहरू यता कता अझै यस्ता स्थितिमा छन् कि भन्ने किसिमले पनि यहाँहरूले राख्नुहुन्छ चिन्ता चासोलाई मैले त्यसरी एड्रेस गरेँ। भविष्यका दिनमा तपाईँहरूसँग कहाँ कहाँनिर कुन खालका समस्या र हाम्रो नेपाल प्रहरीले खेल्ने के भूमिका खेल्दाखेरि त्यो मिनिमाइज हुन्छ, तपाईँहरूले अनुभूत गर्ने गरी मिनिमाइज हुन्छ। मैले कुनै प्रेजेन्टेसनमा देखाउने गरी भन्दा पनि त्यहाँनिर बसिरहेको एउटा सेवाग्राहीले अथवा जनताले, एउटा नागरिकले मैले केही फरक महसुस गरेँ, अस्ति अस्ति त यस्तो हुन्थ्यो, आज चाहिँ अलि सुध्रिया भयो, बल्ल ठिक भएको छ, अलि ठिक हुँदै गएको छ भन्ने उहाँहरूबाट सुनिन पायो भने त्यो रियल सेन्समा हामीले सुधार गरिरहेको भन्ने हो। हामीले कोठामा बसेर मैले यो त्यो गरेको छु भने भरमा अथवा हामीले त्यो भाषणमा भन्दा पनि, हामीले गफमा भन्दा पनि हामीबाट लाभान्वित हुने सेवाग्राहीले त्यो अनुभूति गरेको कतै कुनै रूपमा प्रकट भयो भने त्यो चाहिँ हाम्रो रियल सेन्समा हाम्रो सुधार भएको इन्डिकेटर हो। त्यो इन्डिकेटरलाई यहाँहरूको इच्छा अनुरूप, यहाँहरूले चाहना अनुरूप हाम्रो मेहनत र तपाईँहरूको सरसहयोगले त्यसलाई उकास्ने प्रयासका लागि मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गरेँ। एक दोस्रो कुरा अहिले विशेष गरेर निर्वाचनसितै सम्बन्धित बेसी हजुरहरूका जिज्ञासा रहे अनि अवस्था के छ, अनि विपद पछाडि हाम्रो इलामले भोगेको जुन क्षति छ त्यो क्षतिले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसनमा कतिको असहजता छ, कति अन्य व्यवस्थापकीय पार्टमा यसले कतिको असर पारेको छ, यसलाई सुधार गर्नलाई, यसलाई व्यवस्थित गर्न के कसरी गरिरहनु भएको छ भन्ने सन्दर्भमा मैले अघि नै भनि नै हालेँ। भर्खर हामी आएको हिसाबले हाम्रो टिम नै सबैतिर डुलिरहेका छौँ। त्यसो अहिलेसम्म हामीले भिजिट गरेका कतिपय ठाउँहरूमा रोडको अवस्था अलिकति गाह्रो छ। हामीलाई सहज पहुँचको लागि धेरै अप्ठ्यारोहरू महसुस गरेका छौँ। स्थानीय पालिकाहरूसँग त्यो मद्दतको लागि, त्यो सुधारका लागि हामीले अनुरोध गरिरहेका छौँ, पहल गरिरहेका छौँ। प्रमुख प्रशासनिक अधिकृत लगायत पालिका प्रमुखज्यूहरूलाई अनि नगर प्रमुखज्यूहरूलाई हामीले ती ती समस्याहरू समाधान गरिदिनु पऱ्यो। यो राज्यको दायित्व हो। हजुरहरूको स्थानीय सरकारबाट हामीले यो अपेक्षा गरेका छौँ, यो यहाँनिर हजुरहरूको कन्ट्रिब्युसन चाहियो भनेर हामीले उहाँहरूसित समन्वय गरिरहेका छौँ र उहाँहरूले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ र त्यसको समाधानको लागि हामीलाई सहकार्य गर्नुको लागि वचन दिनुभएको छ। सम्भवतः हामी त्यति बेलासम्म केही असहजतालाई जति सकिन्छ क्षमताले सक्नेसम्मको अलिक सहज गर्ने प्रयासमा छौँ र त्यो हुन्छ पनि होला। र बाँकी जसरी अब हामीसित यो स्रोत साधनको अभावले कसरी पुलिसले अपरेट भइरहेको छ, अब यो स्रोत साधन भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने हजुरको अनि एउटा गाडी भएको ठाउँमा दुईवटा गाडी भयो भने बेसी सुरक्षा हुन्थ्यो कि भने जस्तो हुने होइन। एउटा भवन भएदेखि अलिक दुःख दुःखको छ भने अलिक राम्रो कम्फर्टेबली भयो। यो स्रोत साधनले कम्तीमा हाम्रो नेपाल पुलिसले यहाँहरूले भने जस्तै गरी अपरेट हुने के अरे चाहना र अपेक्षा हुनु एउटा पार्ट भयो। दोस्रो कुरा राज्यबाट उपलब्ध हुने सम्भावना पनि कतिको रहन्छ। अहिलेका स्रोत साधनले कम्तीमा पनि हामीले यहाँहरूलाई फलानु अपुग भएका कारणले हजुरहरूलाई अलिकति डिले सर्भिस दिन्छौँ भन्ने अवस्थामा चाहिँ छैनौँ। यति भने मैले जसरी पनि हामी पुगेका छौँ, मोटरसाइकलले पुगौँला, कति कुनै ठाउँमा हिँडेर पुगौँला अथवा कुनै समाधान हजुरहरूले हामीसित खोजेको समाधान का हकमा र विशेष गरेर हाम्रो प्रहरीले यहाँहरूलाई दिने सेवाका हकमा हाम्रो क्षमताले भ्याए अथवा नभ्याए भनेपछि हामीले त्यसको विज्ञताको सरसल्लाहका साथ पनि हामीले माथिल्ला कार्यालयहरूबाट सपोर्ट लिएर भए पनि अनि हामीसित यो अभावका कारण यो चाहिँ हामी सरी भन्ने अवस्थामा यो जवाब चाहिँ हजुरहरूलाई हामी कहिले दिन्नौँ, त्यो कतै पनि भनौँ न नेपालैभरि। अनि त्यो एउटा संस्थागत जिम्मेवारी हो, हामीले नहेरिदिएर अर्को कुनै निकाय छैन। हजुरहरूले ठोक्ने भने हामीलाई हो। कानुनी उठान, कानुनी न्यायका लागि हजुरहरूलाई एउटा इन्भेस्टिगेसनको पार्ट हामीसँग होला, अनि अभियोजनको पार्ट सरकारी वकिलसँग होला, न्याय दिने न्यायालय होला। हामी तिन खालका यसरी इन्टरकनेक्टेड निकायहरू भए पनि हामीले यहाँहरूको अनुसन्धानका पार्टमा हजुरहरूलाई दिनुपर्ने सेवाका हकमा नेपाल प्रहरी फ्रन्ट लाइनमा छ, कानुनी जिम्मेवारी सहित रहरले होइन कि हामीलाई म्यान्डेटरी नै छ, कानुनले नै हामीहरूलाई हजुरहरूको यी सेवाहरू, यो क्राइम प्रिभेन्सनको लागि, यो क्राइम इन्भेस्टिगेसनको लागि, यो शान्ति सुरक्षा गर्ने सवालमा यो तिमीहरूले प्रहरी कार्यका हकमा तिमीहरू खटिनु भन्ने किसिमले हामीलाई दिएको राज्यको कानुनी अधिकारका हिसाबले त्यसका हामी फ्रन्ट लाइनर हामी नै हौँ र त्यो जवाब सुन्ने पनि हामी नै हौँ, त्यसको जस लिने पनि हामी नै हौँ। कहीँनिर बिग्रेछ भनेपछि त्यसको अबजस पनि भोग्ने हामी नै हौँ।
त्यो भए हिसाबले पनि हामी हजुरहरूका अलिकति तिता सवालहरूलाई त्यति नमिठो मान्दैनौँ। हामीमा केही कमी कमजोरी होला र त्यही भएर आएको होला भनेर रूपमा लिन्छौँ र हामी सुनिदिन्छौँ। करेक्सन गर्ने पार्टलाई हामी करेक्सन पनि गर्छौँ। त्यही हिसाबले त्यसरी नै गइन्छ।
सर, त्यो संवेदनशील हाम्रा मतदान केन्द्रहरू त्यो अलिकति बताइदिनु।
अर्को हजुरले संवेदनशील मतदान केन्द्रहरू अस्ति नै यो हामीले चुनाव गर्नुभन्दा अगाडि के अरे
उम्मेदवारी कार्यालय।
निर्वाचन, हामीले निर्वाचन हुनु पूर्व केही मतदान केन्द्रहरू पुरानै एज it is राख्ने कि अझ केही अरू थप घट भएको छ कि भन्ने हिसाबले जुन हजुरहरूले थाहा भएकै कुरा हो अलि अगाडि अहिले हामीले निर्धारण गरेका इलाम जिल्ला अन्तर्गतका मतदान स्थल 150 र मतदान केन्द्र 290, होइन, 290 यतिवटा हाम्रो केन्द्रहरू निर्धारण भएको अवस्था छ।
उम्मेदवारी कार्यालय।
भनेपछि अनि हाम्रो सामान्य मतदान केन्द्रहरू र स्थलहरू 47, अनि संवेदनशील 45 र अति 48 र अति संवेदनशील 55। र यो अति संवेदनशीलताको मापदण्ड के हो त भन्ने हजुरहरूलाई लाग्न सक्ला।
कस्तो अति संवेदनशील?
अब यो अति संवेदनशील भन्नाले अब त्यहाँनिर जानै जोखिम पुरै भन्ने चाहिँ होइन। हाम्रो भौगोलिक विकटता, अहिले पछिल्लो समय विपदले हाम्रो त्योसितको कनेक्टिभिटीलाई कतिको सहज या असहजता बनाएको छ र त्यहाँनिर हामीले मतदान केन्द्रसम्मको सेक्युरिटीदेखि लिएर सबै व्यवस्थापनको सहजता या असहजता, भौगोलिक दूरी र ट्रान्सपोर्टेसनको अवस्था यी इत्यादि कुराहरूले हाम्रो जनशक्ति कतिले भ्याउँछ, ट्रान्सपोर्टेसन कलेक्सनदेखि लिएर हामीले त मतदान मतपेटिकाहरू कलेक्सन गर्दासम्मको यी सबै सहजता या असहजताको आधारमा तत्कालीन अवस्थामा यी मतदान केन्द्रहरूलाई चाहिँ यो हिसाबले वर्गीकरण गरे अवस्था हो। अब सामान्य भन्नाले अब इजी छ, अनि हाइवेबाट नजिक छ, कलेक्सन गर्न सजिलो छ, सुरक्षाकर्मीहरू बसाल्न सजिलो छ, नजिकबाट प्रहरी युनिट नजिक छ, यावत यस हकमा चाहिँ त्यस्ताहरूलाई त्यसरी र अन्य अन्य कारणहरूले पनि समग्रतामा त्यहाँको भौगोलिक अवस्थितिदेखि लिएर अन्य कारणले गर्दाखेरि यसको वर्गीकरण यसरी गरिएको अवस्था भए हिसाबले अहिले हामीसित अति संवेदनशील 55, संवेदनशील 48 र सामान्य 47 गरेर 150वटा मतदान स्थलहरू हजुरहरूको जिल्लामा यहाँ रहेको अवस्था छ।
सर, सुरक्षा
सम्म हामीले अब त्यसरी थ्रेटको रूपमा त अब समग्रतामा हामीले यो निर्वाचनको वातावरण फलान ठाउँमा चाहिँ बिथोलिन सक्छ अथवा फलान ठाउँमा डिस्टर्ब गर्न सक्छ कुनैले, फलान ठाउँमा चाहिँ बाधा विरोध हुनसक्छ, फलान ठाउँमा चाहिँ सहज छ भन्ने त अनुमानै भएन नि। यो जहाँ जता पनि हुनसक्ने अवस्था भयो। यो चुनौतीलाई त हामीले सबैतिर इक्वल सम्भावनाको साथ लिएका हुन्छौँ, होइन त। अनि यसलाई त्यही मैले भन्न खोजेको के भने सहज रूपमा मतदाताहरूले ढुक्क तालले म मेरो चाहिएको रोजेको पार्टी र मेरो उम्मेदवारलाई भोट दिन सक्नलाई एकदम क्वाइट फिट इन्भाइरोमेन्ट छ भनेर उसले फिल गर्छ भने स्वभावैले त्यहाँनिर सहज भइरह होला भन्ने हो। त्यति अनुभूत गरिरहेका ठाउँमा पनि भोलि कुनै किसिमले त्यहाँनिर बाधा विरोध अवरोध नहोला भन्ने पनि सकिँदैन। त्यही भएर अब ठ्याक्कै फलान ठाउँ चाहिँ यो कारणले त्यहाँनिर चुनौतीको ठाउँ हो, यो चाहिँ सहज हो, सहजमा कहिले केही हुन्न, त्यसमा चाहिँ केही न केही भइहाल्छ कि भन्ने त्यस्तो किसिमले चाहिँ हामीले त्यो पर्सपेक्टिभ हेर्दा पनि हेर्दैनौँ। र हामीले हरेक ठाउँमा काहीँ न काहीँ हामीलाई यो चुनौती आयो भने त्यो चुनौतीको लागि म गर्ने यो प्लानिङका साथ हामी रहन्छौँ भन्ने नै हिसाबले तयारीमा बस्ने अवस्था हो। र अब कुन के कुन खालका चुनौती फलान ठाउँमा अलिक विशेषता भनेर भन्ने हो भने त्यस्तो रूपमा चाहिँ हामीले बुझेका पनि छैनौँ, त्यो लिँदा पनि लिँदैनौँ। त्यो समय परिस्थितिले कहाँनिर कस्तो किसिमको समस्या आइरहेको छ, त्यसको ट्रिटमेन्ट समाधान कसरी गर्ने हो, त्यतातर्फ नै हाम्रो सुरक्षा संवेदनशीलता बढ्ने हो र हामी त्यतैतिर नै फोकस गर्छौँ। पर्ने निर्वाचन प्रहरीको सङ्ख्या भनेको 1734
त्यो सबै फुलफिल भइसक्यो, अहिले तालिममा छ।
फुलफिल भइसक्यो। आजबाट उनीहरूको हामीले औपचारिक रूपमा तालिम उद्घाटन गरेका छौँ र आजबाट उनीहरूको कार्यदिन सुरु भयो।